काठमाडौँको फोहोर बोकेर गएका गाडीहरू शनिबार फेरि बञ्चरेडाँडामा रोकिएका छन्। बञ्चरे डाँडाका स्थानीयहरूले केवल एक घण्टाको सांकेतिक अवरोध गरेका थिए, तर सिसडोल बञ्चरेडाँडा फोहोर व्यवस्थापन सरोकार केन्द्रले स्पष्ट सन्देश दिएको छ, 15 दिनभित्र हाम्रा माग पूरा भएनन् भने यहाँ काठमाडौँको एक चिम्टी फोहोर पनि खस्न दिने छैनौँ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, बञ्चरे डाँडाको यो विषय आन्दोलन र चेतावनी कुनै नौलो विषय होइन। कुनै बेला यही बञ्चरे डाँडाबाट बिजुली निकाल्ने कुरा गर्ने मेयर साहब अहिले प्रधानमन्त्री बनिसक्नु भएको छ, तर यो डाँडाका बासिन्दाहरूको समस्या जस्ताको त्यस्तै छ। धुनीबेसी र ककनीका स्थानीयका लागि घरको धुरीमा चिल र कागले ल्याएर खसाल्ने कुहिएको सिनु अब सामान्य भइसक्यो, तर राज्य र सरकार निकायहरू कानमा तेल हालेर बसेका छन्। सिंहदरबारमा जनप्रतिनिधिहरूबीच यही विषयलाई लिएर चर्काचर्की गर्छन्। भर्खरै भएको रासोपा सांसद आशिका तामाङ र स्थानीय तहका मेयरहरूबीचको भनाभनले एउटा कुरा प्रष्ट पार्छ, बञ्चरे डाँडावासीका समस्याको समाधान कसैसँग छैन, मात्र आरोप प्रत्यारोप छ। स्थानीय सरकार वर्षौंदेखि आँखा चिम्लिएर बसेको छ अनि सिंहदरबारलाई बञ्चरे डाँडाको गन्धले छुँदै छुँदैन। काठमाडौं उपत्यका सहित 21वटा पालिकाको फोहोरले बञ्चरेडाँडा र सिसडोललाई जिउँदो नर्क बनाएको स्थानीयहरू बताउँछन्। घरको आँगनमा कुहिरहेको सिनु धुनीबेसी र ककनीका स्थानीयका लागि अब सामान्य भइसक्यो, तर सामान्य नभएको कुरा हो रोग। स्थानीयका अनुसार यहाँ 100 भन्दा बढी त क्यान्सरका बिरामी मात्रै छन्। कतिले क्यान्सरकै कारण बुबा, आमा र आफन्त गुमाएका छन्। स्थानीय नागरिकका शरीरभरि गिर्खा आएका छन्। विशेषज्ञ तथा डाक्टरहरूका अनुसार पनि यही दूषित फोहोरले क्यान्सरसम्मका घातक रोगहरू निम्त्याउँछ। त्यहाँको स्वास्थ्य चौकीमा वर्षमा 5000 भन्दा बढी बिरामी पुग्छन्, तर स्थानीय चौकीमा सिटामोल र झाडापखालाको औषधि बाहेक केही पनि पाइँदैन। सरकारले एक घर एक रोजगारीको सपना देखाएको थियो, तर आज त्यहाँ एक घर एक बिरामीको यथार्थ रहेको स्थानीयको गुनासो छ। संविधानले दिएको स्वच्छ वातावरणमा बाँच्न पाउने हक बञ्चरे डाँडाका स्थानीयका लागि फोहोर कुहिएर निस्केको कालो लिच्चडमा डुबेर मरिसकेको छ। अब यति भन्दै गर्दा बञ्चरे डाँडामा केही नभएको भन्ने होइन। पछिल्ला केही वर्षहरूमा बञ्चरे डाँडामा धेरै थोक भएका छन्। जस्तो काठमाडौँका पूर्व मेयर तथा अहिलेका प्रधानमन्त्रीको यो भिडियो त तपाईँलाई याद नै होला। 4.5 वर्ष अघि भर्खरै काठमाडौँको मेयर जितेका बालेन शाह बञ्चरेडाँडा पुग्दा खादा र माला लगाउन अस्वीकार गरे। स्थानीयलाई बडो आशा देखाउँदै उनले भनेका थिए, यहाँको समस्या समाधान नभएसम्म म खादा लगाउँदिन। केही आक्रोश समेत पोखे। 17 वर्षको भार 4 दिन अगाडिको मेयरलाई नबोकाउनुहोस् भन्दै स्थानीयसँग झोक्किए पनि। त्यस्तै अलि अगाडि चुनावी क्याम्पेनका बेला पोडकास्टहरूमा उनले दिएको लजिक पनि हामी सबैलाई याद नै छ। काठमाडौँको 600 मेट्रिक टन फोहोर, जसमध्ये 75% अर्ग्यानिक हुन्छ, त्यसलाई मोहोर बनाउने 5 मेगावाट बिजुली निकाल्ने 2-4 अर्बको लगानीमा 2 वर्षभित्र जादु गर्ने गफ। उनले कुहिने र नकुहिने फोहोर नछुट्याए 500 जरिवाना गर्ने नियम पनि ल्याए, तर त्यो नियम अहिले तिनै फोहोरका डङ्गुरहरूमा सडिरहेको होला। 20 वर्षको लागि भनेर 1 अर्ब लगानीमा बनाइएको ल्यान्डफिल साइट जम्मा 4 वर्षमा डम्पिङ साइटमा परिणत भयो, किनकि फोहोर छुट्याउने वैज्ञानिक विधि कहिल्यै अपनाइएन। र आज बालेन शाह कुनै एक पालिकाको मेयर मात्र होइनन्, उनी यो देशको प्रधानमन्त्री हुन्। उनले सिंहदरबारको बागडोर सम्हालेको पनि 5 महिना बितिसक्यो। हिजो मेयर हुँदा सरकारले जग्गा दिएन, पूर्वाधार दिएन भन्ने छुट उनलाई थियो होला। मन्त्रालय अगाडि लगेर फोहोर थुपारेको पनि हामीले यिनै आँखाले देखेकै हो। तर आज उनी आफै सरकार हुन्। उनकै क्याबिनेटमा उनकै पूर्व पूर्वाधार सल्लाहकार सुनिल लम्साल मन्त्री छन्। तर खै त पहल, खै त त्यो पडकास्टमा सुनिएको 2 अर्बको बजेट र 5 मेगावाट बिजुलीको प्लानलाई बालेन सरकारको बजेटले समेटेको। काठमाडौँ महानगर अझै पनि फोहोर फाल्ने ठाउँ नै छैन भनेर पन्सिरहेको छ। प्रधानमन्त्रीको सचिवालय भन्छ, हामीले मन्त्रालय मार्फत समन्वय गरिरहेका छौँ, तर समन्वयको कागजले बञ्चरे डाँडाको गन्ध छोप्दैन। बञ्चरे डाँडाका स्थानीय वृद्ध वृद्धा भन्छन्, गाउँका कति मान्छे क्यान्सर लागेर बितिसके, अब त सास फेर्न पनि गाह्रो छ। उनीहरूलाई प्रधानमन्त्री को बन्यो, कुन मन्त्रीले के भाषण गर्यो भन्ने कुरासँग खासै मतलब छैन। उनीहरूलाई मात्र स्वच्छ हावा चाहिएको छ, आफ्ना छोराछोरी र आउने पुस्ताका लागि बाँच्न योग्य वातावरण चाहिएको छ। फोहोर व्यवस्थापनकै एजेन्डाबाट राष्ट्रिय राजनीतिमा आफ्नो उचाइ बनाएकाहरू त्यो फोहोरलाई साँच्चै मोहरमा बदल्ने राजकीय सत्ता र शक्तिमा छन्। तर बञ्चरेडाँडा र त्यहाँका स्थानीयहरू भने आफ्नै मृत्यु पर्खेर बसिरहेका छन्।
त्यही मृत्युसँग जुझ्ने अन्तिम विकल्पका रूपमा उनीहरूले सरकारलाई 15 दिने अल्टिमेटम दिएका छन्। के 15 दिनपछि काठमाडौँ फेरि फोहोरको डङ्गुरमा परिणत हुनेछ वा सिंहदरबारले बञ्चरेडाँडाको आवाज सुन्नेछ? यो अब प्रधानमन्त्री बालेन शाहको अग्नि परीक्षा हो। यस विषयमा तपाईँको धारणा के छ? के धेरै नबोल्ने, काम गरेर देखाउने हाम्रा प्रधानमन्त्रीज्यू भित्रभित्रै बञ्चरेडाँडाको विषयमा पनि काम गर्दै होलान् त? आफ्नो विचार कमेन्ट गर्नुहोला।